महाशिवरात्रि पर्वका अवसरमा अघिल्ला वर्षहरूमा जस्तै काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा नागाबाबा र साधु सन्तहरू आएका छन्। शिवरात्रिका दिन पशुपतिनाथ मन्दिरमा विशेष पूजाआजा गरिन्छ। पशुपति मन्दिर परिसर पुग्नेहरू नागाबाबाहरूको दर्शन गर्न पनि पुग्छन्। उनीहरूको वेशभूषा र जीवनशैली फरक हुने भएकाले सर्वसाधारणका उनीहरू चासो र आकर्षणको केन्द्र बन्ने गर्छन्। महाशिवरात्रि जस्ता विशेष अवसरहरूमा विशेष गरी छिमेकी मुलुक भारतबाट समेत नागाबाबा र साधु सन्तहरू आउने गर्छन्। यस वर्षको शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा 1500 साधु सन्त र करिब 200 नागाबाबा आएको अनुमान छ। केही नागाबाबाहरू तर नेपालभित्रै रहेको पनि बताइन्छ। तर नेपालमा नागाबाबा र साधु सन्तहरूको ठ्याक्कै संख्या उपलब्ध छैन। जानकारहरूका अनुसार नागाबाबाहरूको संख्या सीमित छ। उनीहरू प्राय एकान्तमा बसेर शिवभक्ति, साधना र तपस्यामा लिप्त रहन्छन्। महाशिवरात्रि अवधिभर उनीहरूलाई सम्मानपूर्वक बस्ने स्थान, भोजन, पानी र धुनी जगाउने दाउराको व्यवस्था पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराउँछ। महाशिवरात्रि सकिएपछि कोषले नै उनीहरूलाई श्रेणी अनुसार दान दक्षिणासहित ससम्मान विदाई पनि गर्दछ। यहाँ नागाबाबाको रहस्यमय जीवनबारे जानकारी दिने प्रयास गरेका छौं। नागा शब्दको अर्थ नै नग्न भन्ने हुन्छ। नागा बाबाहरू सधैँ नाङ्गै बस्छन्। उनीहरू सबैभन्दा फरक देखिने कारण भनेकै उनीहरू लुगा नलगाउने हो। कठ्याङ्ग्रिने चिसो मौसममा पनि उनीहरू नाङ्गै नै बस्छन्। उनीहरू शरीरमा धुनीको खरानी भस्म लगाएर घुम्ने गर्दछन्। नेपालमा भने लोकलाजका लागि केही नागाबाबाहरूले रुद्राक्षीको मालाले गुप्ताङ्ग छोप्ने गरेको पाइन्छ। कसैले धोती लगाएर हिँडेको पनि देखिन्छ। नागाबाबा बन्ने प्रक्रिया निकै कठिन र लामो हुन्छ। हिन्दू धर्मका महान दार्शनिक आदि गुरु शङ्कराचार्यले नागाबाबाहरूलाई व्यवस्थित बनाउन अखडा परम्पराको सुरुवात गरेका थिए। अखाडाहरूले नै नागाबाबाहरूको चयन र दीक्षा दिने काम गर्छन्। प्रत्येक अखाडाको आफ्नै नियम, परम्परा र मान्यता अनुसार दीक्षा दिइन्छ। अखाडामा प्रवेश गरेपछि उनीहरूले गुरु सेवा गर्नुपर्ने हुन्छ र सबै साना ठूला काम गर्न लगाइन्छ। केही अखाडाहरूमा नागाबाबाहरूलाई भुट्टो भनेर पनि चिनिन्छ। नागाबाबाहरूको जीवनशैली अत्यन्तै कठिन हुन्छ। भनिन्छ कुनै पनि व्यक्तिलाई नागाबाबा बन्न कम्तीमा 12 वर्ष लाग्छ। नागाबाबा बनेपछि उनीहरू गाउँ, सहर तथा समाजको चहल पहलयुक्त जीवन त्यागेर जंगल वा पहाडतिर गुमनाम भएर बस्छन्। उनीहरू त्यस्ता स्थानमा बस्छन् जहाँ कमै मानिसहरू आउजाउ गर्छन्। नागाबाबा बन्ने प्रक्रियामा पहिलो 6 वर्ष विशेष महत्वपूर्ण मानिन्छ। यो अवधिमा उनीहरू नागाबाबा बन्न आवश्यक ज्ञान हासिल गर्छन्। सुरुका 6 वर्ष उनीहरूले केवल लंगोटी मात्र लगाउन गर्दछन्। त्यसपछि 12 वर्षको अन्तरालमा हुने महाकुम्भ मेलामा संकल्प लिएर लंगोटी समेत त्याग्छन् र जीवनभर लुगा नलगाउने प्रतिज्ञा गर्छन्। नागाबाबा बन्नका लागि सबैभन्दा पहिला ब्रह्मचर्यको शिक्षा लिनुपर्छ। त्यसपछि योग्य ठहरिएपछि महापुरुषहरूबाट दीक्षा प्रदान गरिन्छ। दीक्षा पश्चात यज्ञोपवीत संस्कार गरिन्छ। यस प्रक्रियालाई पूर्ण गरेपछि उनीहरू आफ्नै मृत्यु संस्कार जस्तै पिण्डदान गर्छन्, जसलाई बीजवान भनिन्छ। उनीहरूले आफ्ना 16 जना परिवारजनको पिण्डदान गर्छन्। 17औं पिण्डदान आफ्नै गर्छन्। यसको अर्थ उनीहरूले आफ्नो पहिलाको जीवन समाप्त भएको मान्छन्। पिण्डदान गरेपछि उनीहरू आफ्नो गोत्र, जात तथा पहिचान सम्बन्धी सबै त्याग्छन्। नागाबाबाहरूका लागि सांसारिक सुख सुविधाको कुनै महत्व हुँदैन। उनीहरू आफ्नो अखाडालाई नै परिवार मान्छन्। साधारणतया उनीहरू कुटी बनाएर बस्छन्, तर तिनको कुनै स्थायी निवास हुँदैन। भनिन्छ नागाबाबाहरू ओछ्यानमा सुत्दैनन्। नागाबाबाहरूले दिनभरमा केवल 7 घरबाट मात्र भिक्षा माग्न पाउँछन्। यदि ती 7 घरबाट केही प्राप्त भएन भने उनीहरूले भोकै बस्नुपर्छ। नागाबाबाहरू दिनमा एकचोटि मात्र भोजन गर्छन्। भनिन्छ नागाबाबाहरू केवल साधना मात्रै गर्दैनन्, उनीहरू युद्धकालमा पनि निपुण हुन्छन्। उनीहरू सांसारिक मोह त्यागेर कठोर अनुशासनमा बस्न सक्छन्। विषय परिस्थितिमा पनि आत्मसंयममा रहन सक्ने र वासनालाई नियन्त्रणमा राख्न सक्ने क्षमता उनीहरूमा हुन्छ। नागाबाबाहरूले कठोर तपस्या गरेर विभिन्न रहस्यमय शक्तिहरू प्राप्त गरेको विश्वास गरिन्छ। यद्यपि उनीहरू आफ्ना शक्तिहरूको दुरुपयोग गर्दैनन्, बरु उनीहरू आफ्नो ज्ञान र शक्तिबाट मानिसहरूको समस्या समाधानमा मद्दत गर्न प्रयास गर्छन्। उनीहरू आफूलाई भगवानको दूत मान्दछन्। हिन्दू धर्म अनुसार सामान्यत मृत्यु पश्चात शवलाई जलाउने परम्परा छ, तर नागाबाबाहरूको शवलाई जलाइँदैन। उनीहरूको अन्तिम संस्कार भूसमाधिद्वारा गरिन्छ। उनीहरूलाई सिद्ध योगको मुद्रामा राखेर जमिन मुनि समाधिस्थ गरिन्छ। धार्मिक ग्रन्थहरूमा उल्लेख गरिए अनुसार 8औं शताब्दीमा सनातन धर्म र मठ मन्दिरहरूलाई क्षति पुर्याउने प्रयास भइरहेको थियो। त्यसबेला आदि गुरु शङ्कराचार्यले 4 मठहरूको स्थापना गर्दै सनातन धर्मको रक्षा गर्ने अभियान सुरु गरे। उनले सनातन परम्पराको रक्षा केवल शास्त्र ज्ञानबाट सम्भव छैन, यसका लागि शस्त्र युद्धकलाको पनि आवश्यक छ भन्ने महसुस गरे। त्यसपछि उनले अखाडा परम्पराको स्थापना गरे, जस अन्तर्गत धर्मको रक्षा गर्न मरिमेट्नेहरूलाई युद्धकलाको समेत विशेष प्रशिक्षण दिइयो र नागाबाबा र अघोरीहरूलाई धर्मरक्षक मान्न थालियो।
नेपालको थापाथली, देवघाट लगायतका स्थानमा अखडाहरू छन्। नेपालभरको अखाडाका प्रमुख महामण्डलेश्वर आत्मानन्द गिरी हुन्।